गतिविधि, अहिलेका गतिविधि, यो सहकारी छानबिनको यो समिति एकदम राम्रो काम गरेको छ। रवि लामिछानेले हेरफेर सबभन्दा ठुलो रवि लामिछानेमाथि कडाभन्दा कडा अनुसन्धान होस्, हुनुपर्छ, किनभने उनको नाम लिएर धेरै मान्छे मर्दैछन् भोलिको दिनमा पनि। फेरि उनलाई धेरै उनले के बुझेका छन् त्यो चाहिँ थाहा भएन, यो मेरो भविष्यवाणी अनुसार हो। यिनको नाम लिएर धेरै मान्छेले, किनभने एक दुईवटा फोन त
केपी शर्मा ओली अहिलेका जो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँले गरेका कामलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
हजुर
के छ जथाभावी प्रमाण बिना बोल्न?
के एकछिन पर्खनु। अब रविका नि दिन गए भाइ, रविका दिन उहिले गए भनेको हो, 2-2.5 वर्ष अगाडि रविका दिन गए। तपाईँले आएर चर्काचर्की गर्नै पर्दैन, रवि लामिछानेलाई भगवान देख्नै पर्दैन। रवि लामिछानेका दिन गए, रवि लामिछानेको भविष्य अब छैन, उनले आराम गर्नुपर्छ। उनको कुरा हेर्नु न तपाईँ, 10 लाख कमाउँथे अरे, कहाँबाट आयो 10 लाख थाहा हुँदैन। एमडी भनेको घरको मालिक जस्तो हामीले उहिले बोलेका थियौँ, अहिले झन् अब एकदम वृहत आयो।
उनले 20 लाख कमाए त कसको टाउको दुखाइ माताजी?
अब जनताको पैसा होइन, सहकारी
तपाईँले 50 लाख महिना कमाउनु भयो भने अब तपाईँको विरोध गरेर भयो त?
होइन, अब त्यो त भएन, तर कहाँबाट आयो?
आफ्नो खोबी र क्षमताले कमाउने होइन।
खुबीले कसरी खुबी? अर्काले स्क्रिप्ट तयार पारेको समाचार पढ्दैमा खुबी हुन्छ लामिछानेमा? कुरा गर्नु छ, खुबी त तपाईँमा देख। यो संविधान पनि लामो छैन, 2047 को संविधान, संवैधानिक राजतन्त्र सहित राजा ज्ञानेन्द्र राजा बन्ने र भावी मैले देख्दाखेरि 6 वर्ष जति भयो होला भावी, मैले यो भन्न खोजेको महिला प्रधानमन्त्री हुन्छन्, तर धेरै लामो समय पनि छैन।
धन्यवाद।
जम्मा नेपालमा 2-3 जना महिला छन् त्यस्तो देशमा भावी प्रधानमन्त्री हुने। एकजना राजनीतिमै छन्, एकजना राजनीतिमै आइसक्नु भएको छ, दुईजना राजनीतिमा आउनु भएको छैन।
एकजना सविता आचार्य माता
अब हेर्नु, म भएर डुब्ने भन्ने होइन, मैले देश, संस्कृति, धर्म, संस्कार सबै बुझेको छु।
के छ? तपाईँ आइसकेपछि के के सुधार हुन्छ नि त? ल आज बताइदिनुहोस् त।
अब त्यो अहिले होइन, 42-43 वर्षपछि हुन्छ हुँदैन, भविष्यवाणी पो त हौ बाबु।
के मन्त्री बन्ने हो तपाईँ खास?
म के मन्त्री बन्छु टुङ्गो छैन नि त बाबु, योग त्यस्तो परेको छ। योग भन्दैमा खुसी भएर धेरैले फोन, डाक्टर भोला रिजालको फोन, सरला रिजालको फोन, उहाँको मिसेसको, रेखा थापा लगायतका थुप्रै फोन आयो मलाई त, थुप्रो थुप्रो मान्छेहरूले फोन गर्नुभयो।
अब यो यही गणतन्त्रीय यो व्यवस्थामै तपाईँ मन्त्री हुनुहुन्छ त्यसो भने?
यो व्यवस्था त चाँडै खर्ल्याम खुर्लुममै झर्दैछ, सङ्घीयता जाँदैछ, कस्तो यो व्यवस्था भन्नुहुन्छ? अर्को व्यवस्था माने पछि 42 वर्ष पछि, 7-8 वर्ष अझै छ।
माताजी, तपाईँ एक गणतन्त्रमै को यो शासनमा तपाईँ नुन पानी खाएर बस्नु भएको छ, अनि फेरि यसकै विरोध गर्न मिल्छ?
अब गणतन्त्रकै नुन पानी होइन नि त, हामीले पनि कर तिरेका छौँ, हामी पनि नेपाली हौँ, हामी दुईवटा पासपोर्ट होइन, हामी दुईवटा नागरिक होइन, हामी यो देश छोडेका छैनौँ, घुम्न गएछौँ, आएका छौँ, बाहिरबाट बरु कमाएर पैसा नेपाल ल्याएका छौँ, हात हेरेका छौँ अथवा के गरेका छौँ, बाहिरबाट हेर्दा यहाँ पठाउँछन् 5,000 2,000 4,000 भए पनि खातामा, त्यो त कुरो हो नि त। हामीले त राम्रो काम गरेको छौँ नि, हामी त धर्म गर्ने कुरा, हामीले पाप गर्ने अपराध गर्ने, तपाईँलाई यो हुन्छ त्यो हुन्छ भनेका छैनौँ, हामीले मार्छौँ कुर्छौँ भनेका छैनौँ, उजिउँदै मान्छे मार्न थालिसके, अपराध छ।
हजारौँ नेपाली दाजुभाइले बलिदान दिएर ल्याएको गणतन्त्रलाई के त्यसै फाल्न सकिन्छ? तपाईँ किन जोक गर्नुहुन्छ माताजी?
त्यसै फाल्न सकिन्छ होइन, जोकको कुरो होइन। केही समय अगाडि माओवादीका केही नेताहरूले राजा भेटिसकेका छन् र अब त्यो त त्यही हो, राजालाई फालेको उनीहरूले नै हो।
राजा भेट्नु के नराम्रो कुरो हो? देशको एउटा प्रतिष्ठित व्यक्तिलाई भेट्न, चिया गफ गर्न के सानो ठुलो कुरो हो र माताजी?
र अब अर्को कुरो, काङ्ग्रेसकाले पनि भित्रभित्र के के कसो हो कुरो अब मिलाउँदैछन्। 2047 सो त हिन्दू अधिराज्यसहित नेपालमा राजा फर्किँदै हुनुहुन्छ। तपाईँले भन्नुभयो त्यो विरोध होइन, भविष्यवाणी गर्ने धर्मका कुरा गर्ने मान्छेले यति भन्नु ठुलो नाजायज होइन। हामी ढुङ्गा बोक्दै पुलिसलाई कुट्दै मुर्दाबाद भन्दै कहीँ गएको छैनौँ। मैले कहिले मुर्दाबाद भनेको छैन। तपाईँको भिडियो आफै हेर्नुहोला, पुराना नपत्याए हेर्नुहोस्, तपाईँ नहेर्ने नहेर्नुहोस्, मतलब भएन। तर यो देशमा मैले भविष्यवाणी गरेको, मैले देख्दाखेरि अब त्यही स्थिति जाँदैछ। आखिर मैले भनेअनुसार नै जाँदैछ त, मेरो गल्ती केही होइन होला नि त भाइ। नेताले त्यही स्थिति बनाउँदैछन् त। सरकार लामो चल्दैन, 2.5 वर्ष भन्छन्, 2 महिना 4 महिनामै सरकार ढल्छ। यो स्थिति पनि केही समयमै ढल्दैछ। अब के गर्नु भाइ, कुरा गरेर साध्यै छैन पत्रकार भाइ।
भनेपछि के छ अब रवि लामिछानेज्यूले जुन यो सहकारी ठगीको जुन यो उजुरी परिसकेपछि उहाँ चाहिँ आफै गएर बयान दिनुभएको छ, के छ उहाँको चाहिँ भविष्य के देख्नुहुन्छ तपाईँले?
तपाईँहरूले क्वेसन सोध्ने पनि कति बचाउने फेरि। उहाँले सरकारी यस्तो छ, आफै गएर बयान दिनुभएको छ, समातेर लानु पर्थ्यो। अचम्म, आफै त जाने हो त, बोलाए जति कति 50-100 जना कतिजनालाई लिइसकेका छन्, आफै गएका छन् नि। कोही सुदूरपश्चिमाञ्चलबाट आएका छन्, कोही जेलमा थिए जेलमा गएका आएका छन्।
उहाँले त स्वतन्त्र वातावरणमा चाहिँ अनुसन्धान हुनुपर्छ, म यदि मैले बिरा रहेछु भने पनि म दोषी अब भनौँ न भागीदार हुनुपर्छ भन्नुभएको छ उहाँले,
रवि लामिछाने जस्ता त जानुपर्छ। अब भागीदार हुनुभएको छ तपाईँले भन्नुभयो है।
सजायको भागीदार हुनुपर्छ।
अब रविका कुरा हिजो अस्तिसम्म त्यो के अरे छानबिन हुनुपर्छ, समिति बनाउनुपर्छ भन्दा विरोध गर्ने रवि नै हुन्। अब उनलाई घरबाट छतबाट मान्छे मर्छ त्यसको छानबिन हुँदैन, पत्रकारले नाम दिएर मर्छ छानबिन हुँदैन, अब 2 करोड काण्ड आउँछ त्यसको छानबिन हुँदैन, पदै गयो एकजना बिचरा सांसदको।
एकजना व्यक्तिलाई सबैले खेदो खन्दै गर्दाखेरि माताजी कसरी अगाडि बढ्ने क्या?
अब एकजना मुकुल भन्ने पक्नु न, मुकुललाई पार्टीबाट निकालिन्छ। एकजना को हो र के रवि लामिछाने? को देख्नु भएको छ हौ भाइ तपाईँले?
एउटा व्यक्ति हुन् उनी,
को व्यक्ति? तपाईँ देश बनाउने व्यक्ति हो?
पूर्व गृहमन्त्री,
रविले के बनायो? पूर्व गृहमन्त्री मान्नुभयो नि तपाईँले। पूर्व गृहमन्त्री, पूर्व गृहमन्त्री देशको कानुन मान्ने मान्छेका दुईटा नागरिकता पासपोर्ट हुन्छन् सबै दुई चार चारवटा। त्यो मान्छेमा विश्वास गर्नु भ्रमको खेती छर्नु मात्रै हो। कोही कसैले बरु म मान्छु मुकुल ढकाल छन् नि अस्ति निष्कासन भयो, ती मान्छेले सत्य बोल्दैछन्। ती मान्छे मैले देखा पनि छैन, भेटा पनि छैन, उमेरले भाइ हुनुहुन्छ होला। त्यो उहाँको बुद्धि क्षमताले पश्चिममा हस्पिटल बनेको हो, डाक्टर पढ्या हुन्, उनको पढाइ रविभन्दा धेरै माथि छ, बुद्धि धेरै छ। मुकुलले पनि धेरै चिज हातमा पारेर बाहिर निस्केका हुन्, मुकुलले त्यसै बोलेका होइनन्। बरु मुकुल ढकालसँग तपाईँले गर्नु स्वार्थ पुरा के हुनु पर्यो उनलाई बिचरा मन्त्री हुन खोजे होइनन्, केही हुन खोजे होइनन्।
त्यो त स्वार्थ पुरा भएन भन्छन् नि धेरैले।
मुकुल ढकालले जानिसके सबै कुरो, मान्छे चिनिसके। एकछिन पक्नु, अब रविका नि दिन गए भाइ, रविका दिन उहिले गए भनेको हो, 2-2.5 वर्ष अगाडि रविका दिन गए।
जथाभावी प्रमाण बिना बोल्न।
तपाईँले आएर चर्काचर्की गर्नै पर्दैन, रवि लामिछानेलाई भगवान देख्नै पर्दैन। रवि लामिछानेका दिन गए, रवि लामिछानेको भविष्य अब छैन, उनले आराम गर्नुपर्छ। उनको कुरा हेर्नु न तपाईँ, 10 लाख कमाउँथे अरे, कहाँबाट आयो 10 लाख थाहा हुँदैन। एमडी भनेको घरको मालिक जस्तो हामीले उहिले बोलेका थियौँ, अहिले झन् अब एकदम वृहत आयो।
उनले 20 लाख कमाए त कसको टाउको दुखाइ माताजी?
अब जनताको पैसा होइन, सहकारी
तपाईँले 50 लाख महिना कमाउनु भयो भने अब तपाईँको विरोध गरेर भयो त?
होइन, अब त्यो त भएन, तर कहाँबाट आयो?
आफ्नो खोबी र क्षमताले कमाउने होइन।
खुबीले कसरी खुबी? अर्काले स्क्रिप्ट तयार पारेको समाचार पढ्दैमा खुबी हुन्छ लामिछानेमा? कुरा गर्नु छ, खुबी त तपाईँमा देख्छु म, कहिलेकाहीँ उ त्यहाँ सहयोग गर्न गएको पनि देख्छु, 2-4 हजार दिएको पनि देख्छु। खुबी त तपाईँको। रवि लामिछानेले आफ्नो व्यक्तिगत कुरा कहीँ सहयोग गरेको छ? कुरा गरो, कुराको दुःख। मिलन भाइ तपाईँले चाहिँ धेरै अपाङ्ग, दृष्टिबिन खान ग्यास पुऱ्याएको के के बोकेर गएको देख्छु। कसले पैसा पठाए पुर्याउनु भयो, आफ्नो पुर्याउनु भयो, त्यो तपाईँ जान्नुहोस् होइन, गरे हो नि त हेल्प, त्यो लामिछानेले गरे हो त्यो हेल्प। अरूले टिकट काटेर बाहिर विदेश जाने लामिछाने, अनि दुईवटा पासपोर्ट बनाउने लामिछाने, तपाईँ त होइन होला, म पनि होइन।
भनेपछि के छ त अब? के उहाँ जेल जानुहुन्छ त्यसो भने?
गए दिन जेल जान्छन् यिनी। यिनको दिन 2.5 वर्ष अगाडि नै भविष्यवाणी गरिदिए हो मैले, दिन गए है बाबु भने हो कि होइन, ऊ त्यहाँ बसेर भात खान बोलाएको होइन।
तपाईँलाई फेरि भात खान बोलाउँदा तपाईँ नजाने के हो?
प्रकाश सिग्देलसँग मेरो पछाडि कुरो भयो कि बोलाएको त हो, तर डरले थर्कमा थर्काउन पो रहेछ कि क्या हो कसो हो।
माताजी त बेला बेला सेल्फी पनि हान्नुहुन्छ, तपाईँ कहिले सेल्फी हान्नुहुन्छ कहिले विरोध गर्नुहुन्छ, के हो खास?
सेल्फी बेलैमा होइन, तपाईँहरूले रवि लामिछानेको नाम र पनि नचिने बेला म गएको हो। भर्खर दुईवटा तिनवटा कार्यक्रम गर्दा म गएको है। म एउटा मान्छे हराएर खोजी गर्न गएको, 6-7 लाखका कुरा गरेँ, त्यसपछि ए मिडियामा पनि पैसा खाँदा रहेछन् भन्ने भएर हामी त्यो एकजना भिनाजु, मेरो साथीको भिनाजु अहिलेसम्म हराएछ।
अनि माताजी सित्तैमा त कसले गर्छ त तपाईँ काम?
अब यसो नि त टिभीमा सिधै तलब आउँछ छुट्टै, अनि कार्यक्रम गरेको अर्काको पनि खाने पैसा हो भिडियो।
विज्ञापन गरेपछि माताजी पैसा तिर्नु परेन तपाईँलाई?
ए तपाईँहरू पनि पैसा लिएर काम गर्नुहुन्छ? त्यसो भए मलाई भन्दैछन्, मलाई आरोप लगाएका छन्, पक्नु पक्नु त्यो मिलन केसी भन्ने पत्रकार प्राइभेट हो कि क्या हो, पछि कति पैसा दिएर इन्टरभ्यू लिएको भनेका छन्, खुलासा गरिदिनुहोस् पत्रकार भाइ।
हराएपछि त कोही माताजीले त 2 रुपियाँ पनि दिनुहुन्न नि, तपाईँ कति लोभी हुनुहुन्छ त सबैलाई थाहा छ त माताजी।
अनि तपाईँले चाहिँ मलाई दिनुपर्छ, मलाई तपाईँले दिनुपर्छ, तपाईँले चाहिँ दिनुपर्छ। मिलियन भ्यू जान्छ, 2-4 लाख त कमाउनुहुन्छ होला, तपाईँले चाहिँ दिनुपर्छ मलाई बाबु। मेरो के छ आउने बाटो? म सहकारी ठग परेन, म कुनै टेलिभिजनको कोही होइन, म पूर्व गृहमन्त्री होइन भाइ।
तपाईँले त हेराउनुहुन्छ, तपाईँले त दिनमै 5 लाख कमाउनुहुन्छ भन्ने आरोप छ नि
ए दिनमै 5 बाबु आशीर्वाद देऊ, दिनमै 5 लाख भन्नु, 4-5 हजारको कुरो जोडिदियो भने ठुलो कुरा हुन्छ बाबु। अहिले म बिरामी भएर केही दिन थला परेको छु, यहाँ बिजोग अवस्था छ।
माताजी। अब यी कुराहरू भन्दा पनि के छ अहिलेको सरकारले गरेका गतिविधिलाई चाहिँ थोरै कुराकानी गरौँ न।
गतिविधि, अहिलेका गतिविधि यो सहकारी छानबिनको यो समिति एकदम राम्रो काम गरेको छ। रवि लामिछानेले हेरफेर सबभन्दा ठुलो रवि लामिछानेमाथि कडाभन्दा कडा अनुसन्धान होस्, हुनुपर्छ, किनभने उनको नाम लिएर धेरै मान्छे मर्दैछन् भोलिको दिनमा पनि। फेरि उनलाई धेरै उनले के बुझेका छन् त्यो चाहिँ थाहा भएन, यो मेरो भविष्यवाणी अनुसार हो। यिनको नाम लिएर धेरै मान्छेले, किनभने एक दुईवटा फोन त
केपी शर्मा ओली अहिलेका जो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँले गरेका कामलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
हजुर
के छ,
केपी शर्मा ओलीले गरेका काम ठिकै छन्। यसपालि पहिला प्रधानमन्त्री हुँदा जसरी उहाँ बोल्नुहुन्थ्यो त्यति साह्रो सक्नुभएको छैन, किन हो थाहा भएन, उहाँको स्वास्थ्य स्थितिको कारणले हो के हो। र गरेका कामहरूमा अहिले हामीलाई ठिकै लाग्छ, काम त केही गरेका त खासै छैनन्। यही छानबिन सहकारी पीडितहरूको उद्धार भयो भने पनि यो जति ठुलो कुरा अरू केही पनि छैन। हेर्नु अब समग्रमा के भन्ने पत्रकार भाइ, अब अहिलेको यो सरकार पनि लामो समय जाँदैन र यी यस्ता रविहरू जस्ता पछिल्लो क्रममा पार्टी खोलेर आउनेहरू, नयाँ अनुहारका मान्छेहरू तिनै पुराना अनुहारभन्दा पनि बढी पूर्ण रूपमा एकदम डरलाग्दो तरिकाले ठगी केस गरेको, सहकारीको पैसा प्राइभेट कम्पनीमा लगाएको, प्राइभेट धन सम्पत्ति जोडिएको, यस्ता खालका कुराहरू देखिनु भनेको महा अपराध हो, ठुलो अपराध हो।
के भन्नुहुन्छ माताजी समग्र?
कति कति पर्ने कताको कानुन के के हो थाहा भएन, कति 7-8 वर्षको जेल सजाय, 10 वर्षको जेल सजाय दुनियाँ भनिरहेको छ। त्यतिले मात्रै हुँदैन, ती सहकारी पीडितहरूको पैसा फिर्ता गरेर उनीहरू जेल जानुपर्छ। पैसा फिर्ता गर्दैमा चाहिँ जेल नजाने भन्ने चाहिँ हुँदैन। र रवि लामिछाने राजनीतिमा आउनु, उसलाई खेदो भन्नुभयो अघि तपाईँले, एउटै मान्छेलाई खेदो त होइन, गलत गर्नेलाई खेदो होइन, सत्यको हुन्छ। एक दिन झुटो गरेको काम, असत्य कर्म एक दिन जसरी पनि बाहिर निस्किन्छ निस्किन्छ, 1 2 3। त्यसले गर्दाखेरि जोसुकै अपराधी होस्, भ्रष्टाचारी होस्, यो पनि एउटा भ्रष्टाचार हो, यो पनि एउटा ठुलो अपराध हो, भ्रष्टाचार हो। त्यसले गर्दाखेरि अब जनताले बुझिसक्नु भएको छ, रविहरूबाट केही हुने, नयाँ पार्टीहरूबाट केही हुने उपलब्धि त्यस्तो केही पनि देखिँदैन र जनताहरू अलमलमा नपर्नुहोस्।
हस् माताजी, धन्यवाद।
यो संविधान पनि लामो छैन, 2047को संविधान, संवैधानिक हो राजतन्त्र सहित राजा ज्ञानेन्द्र राजा बन्ने र भावी मैले देख्दाखेरि 6 वर्ष जति भयो होला, भावी मैले यो भन्न खोजेको महिला प्रधानमन्त्री हुन्छन्, तर धेरै लामो समय पनि छैन। जम्मा नेपालमा 2-3 जना महिला छन् त्यस्तो देशमा भावी प्रधानमन्त्री हुने। एकजना राजनीतिमै छन्, एकजना राजनीतिमै आइसक्नु भएको छ, दुईजना राजनीतिमा आउनु भएको छैन।
एकजना सविता आचार्य माता,
म होइन, हामी जस्ता मान्छे प्रधानमन्त्री भन्ने भयो कुरो त उल्टै छ।
तपाईँ मन्त्री बनेपछि त प्रधानमन्त्री बन्नलाई के ठुलो कुरा रह्यो?
अब त्यो मन्त्री बन्ने 42 वर्ष पछाडि तपाईँ कति वर्षको हो, म कति वर्षको हो, बाँचिन्छ कि बाँचिँदैन त्यो पछिको कुरा पछि नै गर्नु, आज होइन। जिस्काउने इत्तरिने कुरा होइन यहाँ। यो एउटा बाणी हो। तपाईँलाई 2.5 वर्ष अगाडि रवि जेल जान्छन्, काण्ड आउँछन् भन्दा तपाईँले के काण्ड आउँछ, कहाँ आयो भने होइन मलाई, अनि मलाई उडाएका होइनन् सबैले। अहिले रविको कतिवटा काण्ड आए, कम्तीमा पनि 40-50वटा काण्ड होलान्। यहाँ एउटा म तपाईँलाई यहाँ भन्छु, यहाँ सुनाउँछु म है। एउटा मलाई यहाँ एकजनाले आज मात्रै मलाई अमेरिकाबाट पठाउनु भएको छ, यहाँ सायद पख्नु न, यहाँ म तपाईँलाई सुनाउँदैछु है।
कसले पठाउनु हो?
अब हेर्नु है, दुईवटा पासपोर्ट काण्ड, दुईवटा नागरिकता काण्ड, सहकारी काण्ड, हस्पिटलबाट उपचार गराएर छोड्ने काण्ड, मुकुल ढकाल काण्ड, ठमेलको छाया सेन्टर काण्ड, राजदूत भागभण्डा काण्ड, बोल्ने र अप्रमाणित आरोप काण्ड, राष्ट्रिय परिचय पत्र विदेशीलाई जिम्मा लगाउने काण्ड, क्रसर काण्ड, पख्नु न पख्नु कस्तो शालिग्राम पुडासैनी काण्ड, दिलबहादुर थापा काण्ड, ओम हस्पिटल काण्ड, बढी गफ काम रवि लामिछाने गाली खानु, जनताले विश्वास गर्नु, यो मुख्य गल्ती नै यो हो।
एकजनालाई खेतो खन्ने काण्ड।
दुईवटा पासपोर्ट काण्ड देख्ने, दुईवटा नागरिक काण्ड, सहकारी, यी यस्ता खालका काण्डै काण्ड, राजदूत भागभण्डा, यी चाहिँ काण्ड होइनन्। तपाईँ भन्नुहुन्छ मलाई अमेरिकाबाट एकजना उहाँसँगै काम गरेको एकजना व्यक्तिले, उहाँले गफाडी काण्ड धेरै छन् उहाँका। अब हेर्नु न, $1 लाख कमाउँथे अरे क्या उहाँ, फेरि 1000 होइन त्यो त पत्याइन्थ्यो, $1 लाख भन्दाखेरि त यो त उखपात भएन। तपाईँले चाहिँ जे भने नि पत्याइदिने, बरु युट्युबबाट म 1 लाख कमाउँछु भन्दा मिलन केसी भाइलाई बरु महिनाको सुहाउँछ है, बरु त्यसरी सुहाउँछ। अझ मलाई उल्का छ हेर्नु। अनि गफाडी काण्ड, यी काण्डमा भरिएका मान्छेले देश बनाउने, देश उ गर्ने होइन, देश लुट्ने, सहकारी काण्डको त छँदैछ, अन्य काण्डहरू पनि आउँछन्। रविलाई धेरै अप्ठ्यारा काण्डहरू पर्दैछन्।
हस् माताजी, धन्यवाद।
उहाँले बेलैमा झुटो नबोली त्यो मलाई थाहा छैन, अह मलाई थाहा छैन भन्नुभन्दा थाहा छ, अह मलाई अब हजुर के के गर्नुहुन्छ गर्नु भन्नुपर्छ। र जनता फेरि टुवा परेर हेर्ने होइन, जनताले बेलैमा बुझ्नु होला। यति भन्दै माता सविता आचार्यको युट्युब च्यानललाई पनि हेरिदिनु होला है।
हस् माताजी, धन्यवाद।
नमस्ते, धन्यवाद।